मोनेटरी भ्यालु, फाइनेन्सियल गेनको लागि गरेको इभेन्ट होइन। यो कम्युनिटी डेभलपमेन्ट, हाम्रो पिँढीहरू, यङ पिँढीहरूलाई कसरी हामी नेपाली हौँ, हामी सबै एक ठाउँमा आउनुपर्छ, हाम्रो रहनसहन यो हो, कुलतबाट चाहिँ सेफ हो, स्पोर्ट्समा फोकस हो, यो यसको उद्देश्य हो यङ पिँढीहरू। अर्को हेर्नुहुन्छ भने जति पनि नेपालीहरू बेलायतमा बसिरहेका छौँ, यी सबैलाई समरको यो राम्रो मौसममा घरबाट निक्लिने अनि एक आपसमा भेटेर गफसफ गर्ने एउटा वातावरण खडा गरेको यसको उद्देश्य त्यो हो। र सोसियल ग्यादरिङको साथसाथमा मेसेजहरू पनि के हो, डिस्ट्रिब्युट गर्नु यसको उद्देश्य हो। दुःख सुखको कुरो साट्ने, वेलबिङ। गभर्मेन्ट, बेलायत गभर्मेन्टले वेलबिङको लागि कति पैसा खर्च गर्छ? Why they are running so many sports activities? किनभने हाम्रो युवा पिँढीहरू अथवा ओल्ड सिटिजनहरू लाइक एक्टिभ गरियो भने एनएचएसलाई के भयो, पैसा जुट्ने भने हामी नेपालीको जति पनि कुराहरू मेसेज यहीँबाट जाने, कसरी चाहिँ भत्ता पाइन्छ, कुन ठाउँमा जाँदा स्कुल राम्रो पाइन्छ, यो खालको चाहिँ वातावरण खडा गरेको उद्देश्य हो। त्यसैले हामी फाइनेन्सियल फोकस गर्दैनौँ। I'm glad day वानदेखि तमुदी युकेले यो पेन सफर गरिरहेको छ। So this message should go out to the public कि यो फाइनेन्सियल गेनको लागि होइन, तपाईँ हामीको लागि हो। त्यसैले don't spoil it. Financial trigger त हाम्रो स्पोर्ट्स सेक्रेटरी दिइहाल्नुभयो। त्यो त के भने नेपाली जनमानिसलाई नभएर ब्रिटिसलाई सर्भ गर्दा हामीले खोल्टीबाट हालेर गरेको काम हो। यदि हामी त्यो गर्न सक्दैनौँ भने, 80वटा चाहिँ पोर्टलहरू खर्च गर्न सक्दैनौँ भने तपाईँहरू आएको पाहुना हामी लुक आफ्टर गर्न सक्दैनौँ, अर्थात् काउन्सिलले राखेको चाहिँ के अरे क्राइटेरिया मिट गर्न सक्दैनौँ। त्यसैले we are investing our money, we are investing our time, resources. यो इभेन्ट रन गर्नको लागि करिब एक वर्ष अगाडि प्लान गर्नुपर्छ, otherwise you won't get the benefit. So त्यहाँ सो मेनी कुराहरू यसमा चाहिँ छन् र फाइनेन्सियल चाहिँ हाम्रो खास उद्देश्य होइन। हामीले त्यो तपाईँहरू आएको पल के भइदियो भने हाम्रो इभेन्ट मन पराइदिनु भयो, बुढापाकाहरू आइदिनु भयो, स्पोर्ट्समा यङहरू एक्टिभिटी भइदिएपछि जनसङ्ख्या चाप बढ्यो, चाप बढ्ने बित्तिकै के भयो, त्यसलाई थाम्नलाई गाह्रो पऱ्यो। त्यसैले हाम्रो फाइनेन्सियल के अरे कमिटमेन्ट बढ्दै गयो। अनि त्यो कहाँबाट ल्याउने भन्दाखेरि हामी सबैले होटलहरूलाई स्पोन्सर गर्नु, आफ्नै के अरे सेक्युरिटीहरू चलाउनु आदि इत्यादि कुराले गर्दा यो चाहिँ माथि गएको। र एउटा मेसेज क्लियरली के जाओस् यहाँ पत्रकार साथीहरूबाट भने यो इभेन्ट भनेको नेपालीको लागि हो। तमुदीले यसको लागि धेरैभन्दा धेरै कन्ट्रिब्युट र पेन सहिरहेको छ र आउनुहोस्, हामी सबैले welcome गर्छौँ, हामी मेहनत गर्छौँ, दुःख गर्छौँ, पैसा पनि दिन्छौँ, तपाईँहरू आएर इन्जोय गर्नुहोस्, don't spoil, otherwise अर्को वर्ष हामी सस्टेन गर्न सक्दैनौँ।